काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूलाई न्यायको पहुँच वृद्धि गर्नको लागि न्यायिक समिति मार्फत गर्ने धेरै काममध्ये पनि कतिपय काम वडा स्तरबाटै सम्पन्न होस् भन्नका लागि वडा स्तरमा मेलमिलाप केन्द्र, महिला सञ्जाल लगायत गठन गरेर न्यायको पहुँच छिटो छरितो गर्नका लागि अगाडि बढिरहेको छ। त्यति मात्र होइन, आम महानगरवासीहरूलाई कानुनमा आउन सक्ने समस्या समाधान गर्नको लागि हरेक वडामा कानुनी सहजकर्ता पनि राखिदिएको छ निःशुल्क रूपमा हो। यति मात्रै होइन, काठमाडौँ महानगरवासीहरूको लागि न्याय कानुनका बारेमा विभिन्न समयमा अभिमुखीकरण गर्ने, जानकारी दिने कार्यक्रम पनि गर्दै आएको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 29 ले स्थानीयवासी लक्षित गरी एक दिने अभिमुखीकरण सम्पन्न गरेको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 29 को वडा महिला सञ्जालले वडाको इच्छा गतिशील शिक्षा विषयमा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेको छ। स्थानीय जनसमुदाय लक्षित गर्दै स्थानीय तहमा शिक्षाको नीतिगत सुधार, महिला सशक्तिकरण र स्थानीय सरकारका कानुनी आयामहरूबारे स्थानीय सरोकारवालाहरूबीच सो कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रममा न्यायिक समितिका सदस्य समेत रहनुभएका वडा नम्बर 29 का वडा अध्यक्ष कुश ढकालले नेपालको वर्तमान शिक्षा नीति र यसको व्यवस्थापकीय पक्षमा रहेका कमजोरीहरू औँल्याउनुहुँदै शिक्षा क्षेत्रमा अपेक्षित सुधार ल्याउनका लागि विद्यालयको तल्लो कक्षाहरूदेखि प्रयासहरू थालिनुपर्ने आवश्यकता रहेको बताउनुभयो।
नेपालको शिक्षा नीति नेपाललाई विकास गर्ने खालको छैन, यसमा आमूल सुधार गर्नुपर्ने आवश्यकता छ। यो अहिलेको शिक्षा नीति तपाईँको बेरोजगार उत्पादन हुने कारखाना जस्तो भयो कलेजहरू, त्यसले गर्दाखेरि यो शिक्षालाई तलदेखि नर्सरीदेखि तपाईँको 12सम्म तपाईँको आमूल सुधार गरेर त्यो सुधार गर्नुपर्छ भनेर हामी अभियानमा लडिरहेको छौँ, लागिरहेको छौँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज कुरागाईले महानगरपालिका र महानगरवासी बीचको सम्बन्धलाई सुमधुर बनाउनका लागि यस्ता कार्यक्रमहरू आवश्यक रहेको बताउनुभयो।
यो हाम्रो कार्यक्रमको मेन उद्देश्य भनेको महानगरपालिका र महानगरपालिकावासी बीचको सम्बन्धलाई सधैँ सुमधुर राख्नु जस्तो लाग्छ। यो आजको कार्यक्रमले पनि हाम्रो जनप्रतिनिधिज्यू र तपाईँहरूको यो अन्तर्क्रिया जस्तो कार्यक्रम भएको छ, यहाँहरूको जुन चाहिँ महानगरपालिकाले के के सुविधा दिन्छ, महानगरपालिकाको के के पाइन्छ, न्यायिक समिति छन्, त्यहाँ चाहिँ कसरी मेलमिलाप गर्ने के भनेर हाम्रो बसेर सिकाउनु भयो। यसलाई चाहिँ यहाँले विशेष ध्यान दिएर महानगरपालिकाबाट पाउने सुख सुविधाहरू, जुन चाहिँ विचारहरू, महानगरपालिका दिने सेवाहरू यहाँले पूर्ण रूपमा लिनुहुनेछ।
काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुखको सचिवालय प्रमुख बसन्त आचार्यले कानुन, न्याय, स्थानीय सरकार सञ्चालन र शिक्षासँग जोडिएका आधारभूत पक्षहरूबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
क्रिटिकल थिङ्किङ भनेको चिन्ता होइन, चिन्तन हो। चिन्तन, त्यस्तो चिन्तन सबै पक्षको विश्लेषण गर्न सक्ने चिन्तन, त्यस्तो व्यक्तित्वलाई डाइनामिक पर्सनालिटी भन्दो रहेछ। इनोभेसन एन्ड टिमवर्क, हामीले सकेसम्म नवीनता, एउटा क्रिएटिभ कामहरू गर्ने, क्रिएटिभिटीमा जोड दिने र टिमवर्कमा काम गर्ने, चाहे स्कुलमा शिक्षकको हिसाबले होस् या विद्यार्थीको चाहिँ ग्रुप वर्कमा कुरा होस्, जे गर्दा पनि एक्लै गर्ने जमाना छैन अहिले। अहिले त टिमवर्कमा गर्ने हो, सहकार्य गर्ने हो।
वडा कार्यालयले विगतदेखि नै यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको साथै महिला सञ्जाल र मेलमिलाप केन्द्र मार्फत समाजमा हुने झैझगडा, पक्ष विपक्षका विवाद तथा मुद्दा मामिलाहरू सुल्झाउने कार्यहरूलाई निरन्तर रूपमा गरिँदै आएका कार्यक्रम संयोजक तथा वडा नम्बर 29 की वडा सदस्य रेणु श्रेष्ठले जानकारी दिनुभयो।
यस वडामा विभिन्न विभागले विभिन्न काम गर्दै आइरहेका छ। यसमध्ये कानुन तथा मानव अधिकार विभाग अन्तर्गत वडामा भएका महिला सञ्जालले मेलमिलाप सम्बन्धी कार्य गर्दै आइरहेको छ। हजुरहरूलाई विदितै छ, यो काम महिला सञ्जाल र मेलमिलाप केन्द्रले हेर्ने गर्दछ। कानुन तथा मानव अधिकार विभागबाट वडावासीहरूले विभिन्न झैझगडा, मेलमिलाप, पक्ष विपक्ष र मुद्दा कोठा खोल्ने आदि जस्ता कामहरू वडामा मिलाइ पठाउँछौँ। वडाबाट मिलाउन नसकेका मुद्दालाई महानगर न्याय समिति पठाउने गरेका छौँ। यसरी वडा मामिलालाई मिलाउँदा पक्ष बिचलाई झमेला अर्थात् भार पनि कम हुन जान्छ।
कार्यक्रममा वडा नम्बर 29 का वडा सदस्य सन्तोष ढुङ्गेलले वडाका महिलाहरूलाई सबल र सक्षम बनाउने मुख्य उद्देश्य रहेको बताउनुहुँदै उहाँले साना कुराले पनि ठूलो परिवर्तन ल्याउने भएकाले जनताको इच्छा अनुसार नै वडाले काम गर्नुपर्नेमा जोड दिनुभयो।
महिला, बालबालिका, युवा युवती सबैले शिक्षाको सही महत्त्व बुझ्नु, सचेत बनुन् र आफ्नो जीवन आफैले अघि बढाउने आँट गरून् भन्ने हाम्रो मुख्य उद्देश्य हो। हामी यहाँ आउनुभएका विज्ञ, वक्ता र सहभागी सबैले यो मञ्चलाई ज्ञान र अनुभवबाट साटासाट गर्ने अवसरका रूपमा लिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। सानो कुराले पनि ठुलो परिवर्तन ल्याउन सक्छ। लोकतान्त्रिक प्रक्रियामा वडाको इच्छा जनताको चाहना अनुरूप हुनुपर्छ भन्ने मान्यता हामी राख्दछौँ। त्यसैले वडाभित्रका जनसमुदायसँग हामीले मिलेर नयाँ नयाँ कार्यक्रम गरी यस वडालाई नमुना वडा बनाउन यस वर्ष ज्येष्ठ नागरिक तीर्थाटन नेपालको इतिहासमा पहिलो पटक एकै स्थानमा 230 जनाले यस वडामा चेस खेल खेलेका छन्। त्यसै गरी प्रथम पटक यही जेठ 16 र 17 गते हामीले महानगर स्तरीय पौडी प्रतियोगिता पनि सञ्चालन गर्दैछौँ।
अक्षर चिन्नु र प्रमाणपत्र लिनु मात्रै वास्तविक शिक्षा नभएकाले समाजमा व्याप्त विकृति र विभेदका विरुद्ध आवाज उठाउन सक्ने आत्मबलको विकास गर्नु अहिलेको आवश्यकता हो। महिलाहरूमा कानुनी साक्षरता र नैतिक चेतना जगाउँदै देशको कानुन र नियमहरूको सही पालना कसरी गर्ने तथा अन्याय पर्दा कानुनी उपचारको बाटो कसरी रोज्ने भन्ने व्यवहारिक पाटोबारे जानकारी दिन र छलफल गर्नका लागि कार्यक्रमको आयोजना गरिएको थियो।
कानुन सबैका लागि बराबर हुन्छ, यो ठुलो यो सानो भनेर कानुनले कसैलाई पनि भेदभाव गर्दैन भनेर भन्छ।
1 मिनेट ढिलो भए पनि काम त्यो उचित समयमा हुँदैन, तर आजको कार्यक्रम नै लगभग 45 मिनट ढिलो भएको छ। तसर्थ त्यो कार्यक्रमको औचित्य कम भएको।
काठमाडौँ महानगरपालिका वडा नम्बर 29 ले आफ्नो वार्षिक कार्ययोजना अन्तर्गत रही हरेक वर्ष यस्ता रचनात्मक र सचेतनामूलक कार्यक्रमहरू आयोजना गर्दै आएको छ। विगतका वर्षहरूमा झैँ यस वर्षमा पनि यस्ता अन्तर्क्रिया कार्यक्रम मार्फत महिलाहरूको क्षमता विकास गर्ने र समाजलाई मर्यादित बनाउन आवश्यक पर्ने नैतिक शिक्षाको महत्त्वबारे वडाले निरन्तर अन्तर्क्रिया गर्दै आएको छ। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत सरोज कुराकाई, स्थानीय जनप्रतिनिधिहरू, महानगरपालिकाका कर्मचारीहरू, विद्यार्थी, अभिभावक तथा महिला सञ्जालका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।